सो आज भदौको 5 गते हामी चाहिँ काठमाडौँ जानलाई निस्किसकेको छौँ। घरबाट म, मम्मी, बुवा अनि हाम्रो आफ्नै गाडीमा जाँदैछौँ। सो यसपालि चाहिँ होल फ्यामिली नै काठमाडौँमा गएर गोकर्णमा चाहिँ पूजा गर्ने कुरा छ। अनि 7 गते औँसी पनि हो। त्यसको लागि चाहिँ हामी निस्किसकेको छौँ। अहिले चाहिँ आफ्नो घरबाट निस्केर यहाँ एम्बेसीनिर पुग्यौँ। बिहानको 6:30 बजिरहेको छ। अहिले हामी वीरगन्जबाट लगभग 30-35 किलोमिटर अगाडि आइसकेको छौँ। अनि यो चाहिँ 3 नम्बर पुल भन्ने ठाउँ हो, अमलेखगञ्जमा पर्छ। अनि यहाँ चाहिँ हामी अहिले बिहानको ब्रेकफास्ट गर्न लागि चाहिँ रोकेको। अब हाम्रो गाडी यहाँ पार्क छ। And this is the place. बुवा र मम्मीले आफ्नो ठाउँ भेटिसक्यो। सो भ्यू हेर्दै बसिरहेको छ। यहाँबाट भ्यू पनि राम्रो देखिन्छ उतापट्टि। त्यहाँतिर चाहिँ सानो खोला छ यो 3 नम्बर पुलको। खल्लो देखाएर खान्छु। झोलमा चोपेर खानु पर्यो। मिठो हो। यहाँ चाहिँ भित्र एउटा मन्दिर छ, बटुक भैरवको मन्दिर। यो मन्दिरभित्र चाहिँ लेडीहरूलाई जान पाउँदैन, सो जेन्ट्स मात्रै जानुपर्छ। अनि त्यहाँ चाहिँ बलि चढाउने चलन छ वर्षभरि मङ्गलबार मङ्गलबार। अनि यो पनि एउटा चाहिँ फोर्टै हो। तर अब हामी गाडीमा बसिसक्यौँ। अब हामी फेरि माथि देउरालीतिर लाग्छौँ। अगाडि यत्रो ठुलो ट्रक परेर जाम भइरहेको अवस्था परेछ। हामी अहिले चाहिँ यो देउरालीमा भएको होटेल हिलटपमा आइपुग्यौँ। अब खाजा चाहिँ हामीले उहाँ 3 नम्बर पुलमा खाइसकेको थियौँ। यहाँ चाहिँ अब खाना खाने बेला भयो। हामी 6:30मा हिँडेको है मम्मी, 6:30मा हिँडेको। हामी यहाँ अहिले 9:40मा यहाँ पुग्यौँ। अनि यहाँबाट ड्याम पनि देखिन्छ कि के हो, ड्यामको भ्यू पनि देखिन्छ। एन्ड यो सबै हिल्सहरू यहाँ राम्रो भ्यू देखिन्छ यहाँबाट चाहिँ। अनि यता मम्मी पनि बस्दै हुनुहुन्छ भ्यू हेर्दै। वीरगन्जको गर्मीबाट एकैचोटि अहिले पुरै शीतल फिल भइरहेछ। तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ कुहिरो, पुरै कुहिरो लागेको छ। अनि अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ, खानासाना खान्छौँ। आइपुग्यो हाम्रो भातको खाना। यो चाहिँ देउराली हिलटपको खाना हो। यो दाल हाल्ने खाने तरिका त अब सबलाई थाहै छ होइन। अब यो होली ल्यान्डमा चाहिँ खाने तरिका कस्तो रहेछ हेरौँ है गाइज। यो चाहिँ यहाँ के हो, आलु काउली बन्दा हिलटप होटलमा। ए मिक्स फ्रुट मिक्स भेज रहेछ, बोडी पनि छ। सो मिक्स म्याक्स गर्ने। हामीसँग घिउ छ कि छैन?
छैन,
चेक गर्नुहोस् प्लिज, घिउसँग खान मजा आउँछ। अब अम्लेट कहिले आउँछ थाहा भएन, मुलाको मजा लिउँ। अब हामीले खाना खाइसकेका छौँ। हामी बाहिर निस्केको सोप चपाउँदै। अनि मम्मीहरूलाई कस्तो लाग्यो त खाना?
मिठो।
मलाई त मिठो लागेन, तर पहिले हामीले धेरै नास्ता खाएर होला होइन, मलाई ठिकठाकै लाग्यो। मैले त आलु भुजिया दाल भात घरमा खाए जस्तै खाएको म। मासु पनि मिठो लागेन, धेरै ड्राई थियो। अम्लेट चाहिँ बाहिरबाट डढेको भित्रबाट काँचै थियो। मम्मीले चाहिँ त्यहाँ अब एउटा ठाउँमा मजाले फोटोग्राफी गर्नलाई चाहिँ पोज दिँदै होसिन्छ। अब हामी यहाँ के गर्नु बसिरहेको?
यहाँ भाइ आउँदैछ इबीमा, भाइ बुहारीलाई यहाँ कुर्दैछौँ हामी, बाय गरेर अनि हामी पुग्ने।
हामी अहिले चाहिँ हुमानेको भ्यू पोइन्टमा आएर यसो एक दुईवटा फोटो खिचिरहेको। अनि कस्तो शीतल हावा छ कि यहाँ, कस्तो शीतल हो। वीरगन्जमा चाहिँ पाकिरहेछ मान्छे पुरै, यहाँ चाहिँ पुरै शीतल हो छ। अनि ऊ त्यहाँ गाडीमा मम्मी होसिन्छ, यहाँबाट भ्यू छ दामी। अब फेरि हामी गाडीमा बसेर काठमाडौँतिर लाग्छौँ बिस्तारै बिस्तारै। सो हामी काठमाडौँ पुगिसक्यौँ एन्ड हाम्रो युजुअल होटल, होटल मुस्ताङ भन्ने छ, त्यहाँ मम्मी गइराखेको छ, त्यहाँ जान्छौँ। बुवाले यता अरू सामान झिक्दै होसिन्छ, लक सक हेर्दै होसिन्छ and then we'll check in in Mustang hotel. अहिलेको लागि त्यहीँ रेस्ट गर्ने अनि भोलि फेरि हामी गोकर्णको होटलमा जान्छौँ। So today we are at Nepal Orthopedic Hospital. बिहानै बिहान उताको होटलबाट चाहिँ हामीले चेकआउट गरिसक्यो, बट आज चाहिँ हामीलाई मम्मीको चेकअप गराउनु थियो एन्ड यतैतिर काम पनि छ अब भोलि पनि। सो यहाँतिरकै होटल बुक गरेछ एन्ड डक्टर प्रकाश गेवालीले हेर्नुहुन्छ होला आज मोस्ट प्रोबेबली, नत्र मेबी रचित शर्मा, थाहा छैन हामीलाई कसको पाउँछ। हामी फर्स्टमै चेक गराएर चाहिँ हामी होटलमा गएर अब आज एक छाके खाएर बस्यौँ। हिजो त सुते सुते भयो आएर रेस्ट गर्दाखेरि होटलमा। So it's the day two and starting from the hospital. छिर्ने बित्तिकै हामीलाई चाहिँ नाइस गार्डनले welcome गर्छ। यहाँ चाहिँ एउटा झुला छ and this is how we enter the premises. हामी अहिले हिमाली गढ रिसोर्टमा आइसकेको छौँ। यहाँको माहौल चाहिँ अलिकति यस्तो किसिमको छ। हामी पुल साइडमा बसिरहेछौँ। उतातिर गार्डनहरू छ, यस्तो बोगनभिल्ला फलिरहेछ। यतातिर स्विमिङ पुल छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। यता बस्ने ठाउँ पनि छ यसरी। आफ्नो घरमा पनि यस्तै बस्ने ठाउँ बनाउनु हुनु पऱ्यो नि, 3 बिघामा घर। हावा पनि चल्यो। Welcome welcome, हामी सबभन्दा फर्स्टमा पुग्ने बुढाबुढीहरू, अनि यतातिर चाहिँ हाम्रो वरिष्ठहरू।
यस।
अब यहाँ चाहिँ पछाडि हामी बेस्ट ठाउँमा आएर बसिरहेको छौँ यहाँ रिसोर्टको होइन, हावा चलिरहेछ, पछाडि स्विमिङ पुल छ 4 फिटको।
त्यहाँ स्विमिङ गर्ने होइन, त्यहाँ बस्ने हो।
अनि हाम्रो आजको वान एन्ड ओन्ली डाइट बन्दैछ,
सिङ्गल डाइट
पानी खाने पनि आइसक्यो। अनि अब एक एक लटमा जति खाने हो खाइदिने, अनि त्यसपछि म स्विमिङको कट्टु खोज्न जान्छु।
the end हुन्छ अनि।
अब
यस, अनि गर्नुपर्छ स्विमिङ मत्त लाएर।
सब पचाइदिने हो त्यसपछि।
Excitement is real.
बाजे कुन सम्पर्कमा छ त्यसो हामीलाई कोटेक्ट गराइदिनु। त्यस्तै खोज्यो।
सो यो हो गोकर्णेश्वर उत्तर वाहिनी गया। यहाँ आएर चाहिँ हामीले भोलिको श्राद्ध पूजा यहाँ आएर गर्ने हो। यहाँ पछाडि हाम्रो फ्यामिली सबैजना डिल गर्दै हुनुहुन्छ के के कुराहरू, भोलि के के गर्ने भनेर। अब हामी बसेको रिसोर्टबाट चाहिँ यो वाकिङ डिस्टेन्समै छ, त्यसैले यहाँ उत्तरवाहिनी गयामा आएर चाहिँ गर्दा ठिक हुन्छ भन्ने कुराहरू भएको छ। यहाँ कति मजाले पानी परिरहेछ हेर्नु न, पानी परिरहेछ, सबजना कुरिरहेछ यहाँ।
अब खाना खाने बेला भयो। सबैजना हामी छौँ हिमाली घर रिसोर्टमा। अनि यो चाहिँ पार्किङ एरिया हो। अनि यहाँबाट चाहिँ हामी भित्र जान्छौँ। एन्ड then सबैजना टुल्बा चाहिँ म छुट्ला भनेर बाबु म यहाँ छु भन्दै हुनुहुन्छ। यहाँबाट चाहिँ हामी डाइनिङ गर्नलाई यहाँभित्र छिर्छौँ। यहाँ सबजना रेडी भइसक्यो यहाँ खानालाई।
Bye bye.